हामीले राखेर यसलाई डिपिआर सम्पन्न गरेका छौँ। अब हामी डिपिआर सम्पन्न गरिसकेपछि यसको योजनाहरू माग गर्नको लागि एउटा सहजता प्रदान हुन्छ। सबभन्दा पहिला यसको खर्च कति लाग्ने, यो कस्तो खाले बन्ने भन्ने सन्दर्भमा यो प्रारम्भिक जुन प्रतिवेदन तयार भएको छ। अब हामी हरेक सङ्घ संस्था, हरेक प्रदेश, महानगरपालिकाबाट हाम्रो डिपिआर अनुरूप हामीले यसको माग पनि, यो परियोजनाको हामीले माग पनि गर्न सक्छौँ। यसले विद्यालयलाई सहजता प्रदान गरेको छ। यो विद्यालयलाई नमुना विद्यालय बनाउनको लागि विद्यालयका व्यवस्थापन समिति प्रज्यू रात दिन खटिनु भएको छ। त्यसको ज्वलन्त उदाहरण भनेको यो 80-81को हामीले जुन रिजल्टलाई आधार मान्दाखेरि यो महत्त्वपूर्ण पनि छ। अहिले पछिल्लो समय एसईमा जम्मा 48% उत्तीर्ण भएको अवस्थामा यहाँ हाराहारी 90% भन्दा बढी विद्यार्थीहरू जुन उत्तीर्ण हुन सफल गर्नुभएको छ। यसको शैक्षिक गुणस्तर भनेको यो जनप्रियको नाप्ने भनेको त्यही हो। अझ विद्यालयलाई राम्रो बनाउने कुरामा, अझ अनुशासित र मर्यादित बनाउने कुरामा विद्यालय व्यवस्थापन समिति र प्रज्यूहरू अगाडि लाग्नुहुनेछ भन्ने आशा अपेक्षा व्यक्त गर्न चाहन्छु। यो भौतिक पूर्वाधारलाई अगाडि बढाउने कुरामा पोखरा महानगरपालिका वडा नम्बर 8 महानगरपालिकाको सहयोग रहनेछ। अहिले 11 हाराहारी 12 करोडको यसको बजेट छ भने, किनभने यो जीर्ण अवस्था पनि छ, भोलि यो भवन भत्किन पनि सक्छ। त्यो भएको हुनाले कम्तीमा पनि यसलाई हामीले सुरुवात गऱ्यौँ भने पछिल्लो समयलाई यसलाई निर्माण गर्ने क्रममा मलाई लाग्छ सहजता प्रदान हुनेछ। र यसको लागि यहाँका स्थानीय मान्छे, स्थानीय व्यक्तित्वहरू, समाजसेवीहरू, पूर्व अध्यक्षहरूको विगतमा नै उहाँहरूको महत्त्वपूर्ण विद्यालयमा भूमिका रहेको थियो, जुन आफ्नो आफ्नो कार्यकालमा उहाँहरूले विद्यालय राम्रो बनाउने कुरामा महत्त्वपूर्ण योगदान गर्नुभएको थियो भने अब आगामी दिनमा नै यो विद्यालयलाई अझ व्यवस्थित बनाउने कुरामा हामी सबैको भूमिका रहनेछ। यहाँका समुदायका मान्छेहरू, पूर्व अध्यक्ष पदाधिकारीज्यूहरू सबैको रहनेछ भन्ने आशा अपेक्षा व्यक्त गर्न चाहन्छु। र विद्यालयमा स्थानीय तहको निर्वाचनपछि म आइसकेपछि मैले दुईटा विद्यालयमा अध्ययन गरेको थिएँ, श्रीराम आधुनिक विद्यालय र जनप्रिय मावि। त्यो दुईटा विद्यालयलाई म नमुना विद्यालयको रूपमा यसलाई परिणत गर्नको लागि मैले बारम्बार विद्यालय व्यवस्थापन समितिलाई हाम्रो साधन र स्रोतले भ्याएसम्म के आवश्यक पर्छ यहाँहरूले देख्नुभएको छ। केही भए पनि यो विद्यालय परिवर्तन पनि भएको छ, शैक्षिक स्तरमा परिवर्तन भएको छ, भौतिक स्तरमा यसले केही परिवर्तन गरेको छ भने अझ परिवर्तन गर्नुपर्नेछ। त्यसको लागि यहाँहरू सबैको सहयोग र सद्भावको म हार्दिक अपेक्षा गर्न चाहन्छु। र मेरो तर्फबाट, स्थानीय तहको तर्फबाट वडा कार्यालय, महानगरपालिका, प्रदेश सरकारसँग पहल गर्ने कुरामा हामी सबै एकबद्धता रूपमा अगाडि बढौँ। यो भवन निर्माण गर्ने कुरामा सबैको सहयोग प्राप्त होस् भन्ने आशा एवं शुभेच्छा व्यक्त गर्दै आजको यो महत्त्वपूर्ण कार्यक्रम राख्नुभएको छ, यसलाई।